अन्तिम अवस्थामा पुगेको छ। सम्पूर्ण तयारी हामी गरिरहेका छौँ। 9 गतेभित्रमा हामी सम्पूर्ण काम सक्याउँदैछौँ। 10 गतेबाट हाम्रो रङ्गशाला पूर्ण रूपमा तयार हुन्छ। सम्पूर्ण खेल स्थलहरू तयार हुन्छ। आउने क्रम जारी छ। केही देशहरूको, 3 देशको खेलाडीहरू आइसक्नु भएको छ, पार्सियली आउनुभएको छ, अरू आउने क्रम जारी छ। काठमाडौँ उपत्यकाभित्र 125वटा होटल, पोखरामा 35वटा होटल र जनकपुरमा 10वटा होटलमा बसोबासको व्यवस्थापन मिलाइएको छ। होइन, त्यहाँको मैले भने नि सबै रङ्गशाला हामी 9 गतेसम्म सम्पन्न गरेर 10 या 11 गते पत्रकार सम्मेलन मार्फत हामी तयार भयौँ भनेर हामी जानकारी गराउँदैछौँ। गेम हेरेर कुनै गेमको भएको छ, कुनै गेमको हुने क्रममा छ। काठमाडौँमा पौडी हो, पौडी पोखरी बन्दैछ, 9 गतेभित्र सम्पन्न हुन्छ। जनकपुरको स्टेडियम चाहिँ त्यो कभर्ड हल हो, कभर्ड हलको चाहिँ त्यहाँ सम्पन्न भइसकेको छ। अब त्यसलाई एक दिन दुई दिनको जति काम भए सम्पन्न हुन्छ। पोखराको यो चाहिँ ग्राउन्ड बन्ने क्रममा छ। हिजोसम्म 5500 कुर्ची लगाइएको छ। तपाईँहरूले आजको मिडियाहरूमा पनि देख्न सक्नुहुन्छ। हामीले चाहिँ त्यसमा 10,000को क्षमता भनेर भनेका थियौँ। त्यसमा चाहिँ 13,000 कुर्ची चाहिँ यो साग अगाडि लगाइन्छ, बाँकी 7,000 साग पछाडि त्यहाँ चाहिँ लगाइन्छ। उद्घाटन समारोह 3 घन्टा 14 मिनटको हुनेछ। हामीहरू दुईवटा पार्ट छ, एउटा विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतको सम्बोधनको पार्ट छ भने दोस्रो पार्ट सांस्कृतिक झाँकी र चाहिँ यो सहभागी देशका खेलाडीहरूबाट मार्च पास छ। त्यसको हामीले सम्पूर्ण तयारी गरेका छौँ र 10 गतेबाट रङ्गशालामा फाइनल रिहर्सल हुनेछ। म सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई यो रङ्गशालामा हुन गइरहेको तपाईँहरू इच्छा हुँदाहुँदै पनि हाम्रो क्षमता सीमित छ। त्यसमा चाहिँ हाम्रो 16,000 क्षमता मात्रै हो। त्यसमाथि खेलाडीहरूको निम्ति हामीले छुट्याउनु पर्ने हुन्छ। 10,000 क्षमता मात्रै हामीले प्रयोग गर्न सक्छौँ। यहाँहरूलाई यसमा सहभागी भइदिन हुनको निम्ति, गेम हेर्नको निम्ति, स्वागत सत्कार गरिदिनको निम्ति र टेलिभिजन मार्फत, पत्रपत्रिका मार्फत र हामी विभिन्न ठाउँमा 25 ठाउँमा एलइडी टेलिभिजनबाट प्रसारण गर्न गइरहेका छौँ। त्यो क्षेत्रमा आइदिएर यो खेलकुदलाई अपनत्व ग्रहण गरिदिनको निम्ति अनुरोध गर्छु र 13औँ सागलाई सभ्य र भव्यपूर्वक सम्पन्न गर्नको निम्ति तपाईँहरूले आफ्नो ठाउँबाट विशिष्ट योगदान गरिदिएर नेपालको मान सम्मान इज्जतलाई माथि बढाउने क्रममा सहयोगी भूमिका खेल्नुहुनेछ र नेपाल राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको निम्ति, विशेष गरी आतिथ्यताको निम्ति तपाईँहरूको अहम भूमिका हुनेछ। यसमा सबै नेपालीहरूले अपनत्व महसुस गरेर सहभागी भइदिनको निम्ति सादर अनुरोध गर्छु।